तर त्यही ठाउँमा एकदम वेल इक्विप्ड, अति आधुनिक हतियार र संसाधनले सुसज्जित इन्डियन एसएसपी फोर्सका मान्छेहरूले आएर त्योभन्दा अगाडि नबढ्नका लागि उहाँहरूलाई भनिसकेको छ। हाम्रो तर्फबाट सशस्त्र प्रहरीको एकजना हवलदार, जसको नाम शङ्कर हो, मलाई लास्ट नेम याद भएन, र नेपाल प्रहरीको जनपदको एकजना प्रहरी जवानलाई यता सिडिओ साहबले चाहिँ अनसनकारीहरू भएको हुनाले सँगसँगै चाहिँ नहिँड्नका लागि, तर अलि टाढाबाट देखिने गरिकन निगरानी मात्रै गर्नका लागि भनेर दिनुभएको आदेश निर्देश बमोजिम ती दुईजना प्रहरी साथीहरूले निकै टाढाबाट उहाँहरूको निगरानी मात्रै गरेको भन्ने आएको छ। र इन्डियन एसएसपी फोर्सले चाहिँ त्योभन्दा अगाडि नबढ्नका लागि भनिसकेको छ। तर व्यक्तिगत रूपमा स्वास्थ्यका हिसाबले पनि दुई दुईचोटि बेहोस बनेर उहाँ लडिसकेको स्थिति र उहाँहरूले बोकेर अगाडि सार्नुभएको स्थिति केएन बस्यालज्यूको माथि जान पनि सक्ने स्थिति छैन, जहाँबाट इन्डियाको बाटो हुँदै सजिलो मार्ग चाहिँ नेपाल आउन सकिन्छ र नेपालकै बाटो चाहिँ फेरि फर्किन पनि नसक्ने स्थिति भएर अहिले हिउँको पर्ने मात्रा एकदमै बढी भइरहेको छ। त्यहाँ हाम्रो अभियानकै दार्चुला काठमाडौँ सम्पर्क समितिको संयोजक र केन्द्रीय सदस्य पनि हुनुहुन्छ भुवन सिंह धामीज्यू, उहाँले पनि जानकारी गराउनु भएको छ र त्यो ठाउँमा अहिले त्यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। हामीले यहाँ काठमाडौँबाट त्यहाँसम्म चाहिँ जानका लागि एकदमै व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा चाहिँ 15,000को उसमा अर्को एकजना साथीले 5,000, हाम्रो विमलजीले होइन पनि हामीले गरेका छौँ नि। व्यक्तिगत रूपमा हामीले यसरी 5-7 हजार 5-7 हजार, कसैले 10-15 हजार चाहिँ भेला गरेर उहाँहरूलाई जाने बेलामा बाटो खर्चहरू इत्यादि गरेका थियौँ। अहिले उहाँहरूलाई त्यहाँबाट उद्धार गर्नका लागि काठमाडौँको चाहिँ दुईवटा हेलिकप्टरहरूबाट गर्नका लागि 12 लाख रुपियाँ रहेछ। नेपालगञ्जबाट गर्दाखेरि हामीले सिमरी केयरसँग आज बिहान कुराकानी गऱ्यौँ, त्यहाँबाट पनि निकै नै महँगो रहेछ। तर हामी चाहिँ 7 लाखसम्ममा ल्याइदिन सक्छौँ नेपालगञ्जसम्ममा भनेर त्यहाँको चाहिँ अफिसरहरूले हामीलाई भन्नुभयो। त्यो पनि तपाईँहरूलाई सहयोगका लागि भनेर। त्यहाँ गइसकेपछि फेरि अब होल्ड गर्नुपर्ने म्याग्निट्युड इत्यादि लगायतको कारणले र हामी अहिले त्यो ठाउँमा पुग्नका लागि साथीहरूले यो अनसनमा सहभागी हुनका लागि पनि हाम्रो खर्चको विवरण यस्तो थियो, यसरी गरेका थियौँ। अहिले उहाँहरूले अब उद्धार गर्न नसक्ने स्थितिमा हामी पुग्यौँ। उहाँहरू उता पनि जान नसक्ने, यता पनि आउन नसक्ने र अहिले हिउँले पुरिनुपर्ने स्थितिको अवस्थामा हुनुहुन्छ। र एकदमै गम्भीरतापूर्वक हामी एकदम संवेदनशीलताका पूर्वक सबै देश विदेशमा रहनुभएका सबैलाई कसरी सकिन्छ, के गर्न सकिन्छ उहाँलाई उद्धार गर्नका लागि आर्थिक रूपमा पनि सहयोग गर्न पनि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। स्थानीय प्रशासन दार्चुलाको, त्यसै गरी नेपाली सेना जो हाम्रो देशको सिमानाकै लागि त्यहाँ पुगेको, अनसन बस्नका लागि पुगेको यो तीनजनाको समूहलाई, केएन बस्याल जो अनसनमै हुनुहुन्छ 13 दिनदेखि, उहाँलाई उद्धार तत्काल गर्नका लागि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। र नेपाल सरकारका लागि चाहिँ हामीले यो अभियान र आन्दोलनको सन्दर्भभन्दा पनि कुन अवस्थामा आफ्नो नागरिक आफ्नो देशको सीमा रक्षाका लागि इन्डियनहरूलाई दबाब र प्रभाव दिनका लागि अनसन बस्छु भनेर गइरहेको उसको अवस्था के छ भन्ने जानकारी नेपाल सरकारले तत्काल लिएर यसको हामी पनि अहिले फेरि पछिल्लो समय फेरि सम्पर्कमा पुग्न सकिरहेका छैनौँ। 3 दिनपछि फेरि हामी सम्पर्कमा पुग्यौँ। कारण यो रहेछ, दिउँसो अलिकति मात्रै घाम लागेको बेलामा, त्यो घाम परेको बेलामा मात्रै टेलिफोन टिप्ने रहेछ। त्यो उसको कारणले दुईवटा उहाँहरूको फोन अफ पनि भइसक्यो र यो अवस्था छ। यसमा देश विदेश सम्पूर्णबाट सहयोग गरिदिनु हुनका लागि र स्थानीय प्रशासन, नेपाली सेना, नेपाल सरकार समेतलाई हामी तत्काल यसको बारेमा जानकारी गराउन, जानकारी राख्न र उद्धार गर्नका लागि पनि हामी आग्रह गर्दछौँ।